34 वर्ष भइसक्यो जागिर खाएको, मेयर साहब भेट्न नपाउने, सहजकर्ता भूमिका निर्वाह गर्न नसक्ने, तपाईँ दादागिरी देखाउने यहाँ। एसपी साहब, तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर तपाईँहरू होइन, तपाईँले पो उस्काएको भन्नु आउनुभयो एसपी साहब।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामी शान्तिपूर्ण आएका हौँ, कुनै अवरोध खडा गर्न आएको होइन। एसपी साहब, तपाईँ पनि बालबच्चा छ, सबैको बालबच्चा छ, सफाइ नजर आज विभिन्न चाडपर्व चाहिँ सबै घुमाइसकेको छ। तलब मेयर साहबले भेट्न खोज्न हामीले मेयर साहबले भेट्न दिँदैन। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्नै नपाउने हो? कर्मचारी मजदुर साथीहरूले कुनै पनि मेयर साहबले भेट्न नपाउने कहाँ छ अहिले? 34 वर्ष भइसक्यो जागिर खाएको, मेयर साहब भेट्न नपाउने, सहजकर्ता भूमिका निर्वाह गर्न नसक्ने, तपाईँ दादागिरी देखाउने यहाँ। एसपी साहब, तपाईँले तलब चाहिँदैन, हामी तलबको लागि आएको हो कि कसैले उस्काएर तपाईँहरू होइन, तपाईँले पो उस्काएको भन्नु आउनुभयो एसपी साहब। तलब चाहियो हामीलाई, सम्पूर्ण साथीले हो कि होइन? हामीले पटक पटक यो गुनासो मेयर साहबले भेट्न खोज्दाखेरि भेट्न दिनु भएन। हाम्रो सल्लाहकार, मान्य सल्लाहकारज्यूले भेट्न दिएन, उमेर साहबसँग भेटे। अनि यो चाहिँ नि ज्यादती भयो, यो एक महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलोपल्ट दादागिरी देखायो यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका। सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विषयमा तपाईँले किन नबोलेको? तपाईँ किन नबोलेको? अहिले कर्मचारीले तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेको, तपाईँले अपराधी भन्नुहुन्छ? एसएसपी साहब सुन्नुहोस् है, यो चाहिँ आएको यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ उल्लङ्घन नबताउनुहोस् होला। उहाँहरूले अब यहाँ यसो गर्नु ठेक्न हो त सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिँदैन, उहाँहरूको बालबच्चा छैन के उहाँले हामीले उहाँले तलब दियो, उहाँले तलब नदियो हो र? तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिने विकास लगानीहरू ठप्प छ। यो विषयमा बोल्नु पर्दैन। सहजकर्ता भने आज के हेरेर बस्नुभयो?